सूक्तिसिन्धुमै सङ्ग्रहित पं. वीरेन्द्रकेसरी अर्यालको कविता फुटकर कविता। केराका पनि झाङ यहाँ वरिपरि बाक्ला रहेछन् प्रिय, बीचबीचमा लहराहरू अरू हुँदा देख्दैन कोही छिरे। यसमा जाउँ असल लतागृह पनि बेसै रहेछन् भनी, पक्री बाहुलीमा गयो युवतीको झुक्छन् कहाँ अनि। ढोकामा म गएँ वहाँ ती युवती आडमा खडा पो भइन्, फट्टाएर अलिकति अनि त जाँग फेरि ती जोड्दी भइन्। घुम्टो काडी अगाडि तलतिर अलिक फेर्दी भइन्, फेर नयन खुम्च्याइन् दुई हात पसारिकन केही बोल्दा त केही बोलिनन्। यहाँ सासु सुत्छिन् अनि म त यहाँ सुत्छु कहिले, दिनैमा सब ठिकठाक गर तिमी सबै हेर पहिले। अहो रातका अन्धा अनि तिमी रहेछौ सुत यहीँ, अँधेरामा यस फेटतिर तिमी झुकौला अनि कहीँ। घरका ढोकाको नगिच आइपुग्दा गाग्रो फोर्यौ घाँटी फेरेर हेर्दा, अर्को गाग्रो जाउली पानी घाटमा सारा कामको ठिक म गर्ने छु घरमा। भन्थी स्त्री म पतिव्रता छु भनी फेर लोग्ने पनि भन्दथ्यो, एक स्त्री व्रतको छु यो ती दुईको रोजै कुरा चल्दथ्यो। भन्थी स्त्री म पतिव्रता छु भनी फेर लोग्ने पनि भन्दथ्यो, एक स्त्री व्रतको छु यो ती दुईको रोजै कुरा चल्दथ्यो। सङ्केत कोही थियो र भेट हुन गयो यी हुन् दुवै बदचलन, दोटैले अब के भनेर अघिको त्यो बात थामे हुनन्। कति दिँदा पनि केही नमानी खुब हट गरिन् र उठ्यो घर जान जब, नगरी मन्जुर थाम्न विचार गरिन्। अब तहाँ पछि के गरी थामी हुन्, अब तहाँ पछि के गरी थामी हुन्। जय होस् पं. वीरेन्द्रकेसरी अर्याल।